के के भनेर भने त्यो एउटा किन पनि नकिन पनि नभन्ने, किन पनि नभन्ने, खालि इन्डिसिजनमा राख्ने विज्ञ हुनुहुन्छ नि, उहाँलाई सोध्नु तपाईँ चाहिँ। है नारायण सर, मैले नाम लेखिदिन्छु है तपाईँलाई मेसेजमा।
ल ल सर ल। अब हाम्रो लक्ष्मी सर,
हजुर।
अबको मार्केटलाई कसरी हेर्नु छ सर? आजको त ठिक छ, यो आन्दोलनको अलिअलि उ पनि होला उपलब्धि होइन। अबको आउँदो दिनमा तपाईँले कसरी हेर्नु भएको छ सर? जुन कोभिडको बेसमा चाहिँ सुरु हुँदाको र मार्केट अहिलेको लगभग होइन, हल्का चाहिँ हाइट चाहिँ त्यही डेभलपमेन्ट ब्याङ्क फाइनेन्स र हाइड्रोहरूको देखिएला होइन, त्यो चाहिँ अलिअलि छ होला, अरूको त्यति देखिन्न। अबको चाहिँ मार्केटलाई तपाईँले कसरी हेर्नु भएको छ आफैको आफ्नो व्यक्तिगत भ्यूमा के सर?
म त बजार चल्छ कि चल्दैन, अब एउटा स्विङ त आउँछ भन्छन् सबै टेक्निकल हेर्नेले। अब 2200तिर चाहिँ मार्केटले 2200सम्म जान्छ भनेर एक दुईजनाले भनेको सुनेको छु। म चाहिँ नेप्सेको त्यसरी ठ्याक्कै गर्न सक्दिनँ। मसँग पैसा भएदेखि म अब 20, 30, 40, 50, 60, 70 बोनस दिने खालका कम्पनीहरू चाहिँ यसो अलिअलि इन्भेस्टमेन्ट गर्न चाहिँ मलाई खासै समस्या हुँदैन जस्तो लाग्छ। त्यही हो नारायण सर, मलाई लागेको कुरा चाहिँ ठ्याक्कै सबै कुरा पोजिटिभ भयो। अब हराहरी जान्छ भन्ने पनि छैन होइन। अब एक दुई
घटीमा कति बोनस दिनु पऱ्यो रे लक्ष्मी सर? घटीमा कति दिनु पऱ्यो रे? 20?
20भन्दा तल दिनलाई त के अब हुन त हुन्छ, अब आफ्नो हैसियत अनुसारको मूल्य छ होइन। अब 20-25 दिनेलाई 600-700 हाल्नुपर्ने छ, 600-700मै पाइन्छन् 20-25 दिने। अनि 1000 माथि हाल्यो भनेदेखि 30-40 दिने पाइएको छ 1000को आसपासमा। अब 2000तिर हाल्यो भने 50, 60, 70, 100 क्यापेसिटी भएका कम्पनीहरू पनि छन्। अब त्यो हेरेर आफ्नो
अनि 700 हाल्यो भने 30% कहीँ जाँदैन भन्ने पनि त अफर आएछ त। अनि त्यो अफर चाहिँ के राम्रो हो कि होइन?
700मा 30%।
हजुर,
कमर्सियल बैङ्क कि के हो त्यो?
700मा 30% अब तपाईँ बुझ्नु न जे भयो नि।
कतिमा अरे?
700मा।
700मा?
हजुर।
700मा 30% अब सिरीखुरी पारेर दियो भने दिन सक्छ होला कुनै कुनै कम्पनीले।
लक्ष्मी सर, लक्ष्मी सर, एउटा सानो जिज्ञासा के भयो भने जस्तै यसपालि लघुवित्तले जुन जुन धेरै जसोले राम्रो बोनस दिएका छन् नि, अबको आउने यो 78-79मा त्यही रेसियोमा देलान् कि नदेलान् तपाईँको विचारमा?
सेक्टर भन्नु न, सेक्टर। एउटा कुनैले दिन्छन्, कुनैले दिँदैनन्।
ल, एभरेजमा अहिले दिए जस्तो त्योभन्दा कम चाहिँ एभरेजमा हुन्न होला सबैको हेर्दाखेरि।
तपाईँको महिलाले 50 फेरि पनि दिन सक्छ है। अब फोर्थ क्वार्टर बिग्रिएन भने महिलाले 50 दिन सक्छ। जीवन विकासले चाहिँ त्यति दिन सक्दैन कि भन्ने अनुमान गर्छु मैले होइन। त्यसको रिटर्न अर्निङमा
अनि 70 आकलन चाहिँ के को गर्नुभयो भने तपाईँले? 70 आकलन चाहिँ के को गर्नुभएको?
अहिले आएका नयाँहरू,
अरू नै नयाँले?
अहिले आएका नयाँले
ए ए ए ए ए।
जीवन विकास पनि नयाँमै पहिलो सालै दिएको हो नि त, 73 70 73 पहिलो सालै दिएको हो नि त। जीवन विकासले चाहिँ त्यो 73 फेरि दिन सक्ला भन्ने मलाई लागेको छैन, सक्दैन। हेर्दाखेरि त्यसको फन्डामेन्टल हेर्दाखेरि त्यसले फेरि 70 दिन सक्दैन। महिलाले चाहिँ पोहोर जति दिएको थियो त्यति दिन सक्छ। त्यही भएर हेर्नु त्यसको प्राइस पनि खासै घटेको छ छैन नि। बजार यति तल आउँदा पनि 3300-3400 मूल्य एकदम टिकेर बसिरहेको छ हेर्नु त्यसको। त्यसले चाहिँ 50 दिन सक्छ, किनभने मान्छेहरूले त हेरे हुन्छ नि त्यो कुराहरू, कति दिन सक्छ भने 50भन्दा माथि नै दिन सक्छ भन्ने कुरा मैले एकदम त्यसको कुरा हेरेको छु। जीवन विकासले चाहिँ
लक्ष्मी सर, यो यस्तो यस्तो हुन्छ र लक्ष्मी सर, जस्तै बुल मार्केटमा जसले लिड गरेका छ तिनीहरूले एकदम बोनसहरू राम्रो राम्रो घोषणा गर्ने, फेरि त्यही बियर मार्केट अथवा एकदम मार्केट लो लागेको बेलामा चाहिँ अब त्यो सेक्टरहरूले चाहिँ त्यसरी बोनसहरू नदिएकोहरू त्यस्तो केही देख्नुहुन्छ तपाईँले यो अलि लामो हिस्ट्रीमा धेरै सेक्टरहरूको?
हजुर। त्यस्तो हुँदैन त, उनीहरूको क्षमता अनुसार दिने हो होइन। बेरिस बजारमा पनि राम्रो डिभिडेन्डहरू त दिएका छन् होइन। अब जस्तै अलिक नजिकैको भनौँ कि अलिक टाढेको इक्जाम्पल भनौँ, पहिलाको 70 69तिरको भनौँ कि अहिले 74 75को भनौँ।
5देखि 10 वर्षको टाइम फ्रेमलाई राखेर भनिदिनुहोस् न।
जस्तै तपाईँको म एउटा दुइटा इक्जाम्पल दिएँ। अस्ति बजार बियरिस हुँदाखेरि पनि एसआइसीले 89% दिएको थियो है, 89 सगरमाथा इन्सुरेन्स है। तर बजार बियरिस भएको हुनाले भाउ चाहिँ कति चल्यो त 1300 1400 1500 त्यति हो क्या। त्यो 89% बोनस दिँदाखेरि 1300 1400 1500। बुलिस बजार थियो भने 5000 कटाइदिन्थ्यो, कन्फर्म हो क्या त्यो। त्यसरी फरक चाहिँ पर्छ। पिआइसीले कति दियो, 84% दियो है। त्यो 73को बुल सकिएपछि 75 76तिर के। अनि किनभने यो बजार दिन त दिन्छन् तर मूल्य आउँदैन के, बोनस खाए पनि मूल्य आउँदैन होइन। मसँग भएकै कम्पनी त्यो नेसनल माइक्रो 80% डिभिडेन्ड दिँदाखेरि 1500 1600मा किनेर मजाले खान पाइएको थियो क्या। 80%, 75 बोनस 5 क्यास दिएको थियो होइन। 1500 1600 मजाले किन बजार बियरी थियो भयो। पछि 21% बोनस दिँदाखेरि त्योभन्दा माथि गयो क्या। 80% बोनस दिँदा भन्दा 21% बोनस दिँदाखेरि कम्पनीको भाउ माथि बस्यो, किन बजार बुलिस थियो। बुलिस बजार हुँदाखेरि कम्पनीको भाउ। नारायण सर मैले भने मिलो कि मिलेन, त्यस्तो हुन्छ है बजार चाहिँ हेर्दाखेरि त्यस्तो देखिया छ।
एकदम सर, त्यो त धेरै अब हजुरको कुरा सुन्नु लाग्छ।
ल सर, जेबिएलबी त अनि माइक्रो फाइनेन्सको किङ रे त अहिले त। अब अहिले त्यसको बारेमा पनि विश्लेषण गरिदिनु न त। किङ हुनेवाला हो कि हुन्छ नै कि अरू नै छन् कि के हो? मेसेजमा आएको है।
अब के को आधारमा किङ भन्ने क्या भन्ने कुरा हो नि त, के को आधारमा किङ भन्ने क्या। अब
खै न्यु कमरले लेख्नु।
आइपिओ निकालेकै साल धेरै बोनस दियो किङ हो भन्दाखेरि चाहिँ भन्न सकिन्छ होइन। अब अघिल्लो वर्षहरूमा चाहिँ आगामी वर्षमा चाहिँ डिभिडेन्ड क्यापेसिटी हेर्ने भने अरूले पनि जित्न चाहिँ सक्छन्, डिभिडेन्ड दिने क्षमता अब दिन्छन् दिँदैनन् पुरै होइन। अब महिलाले 50% दियो नि, उसले चाहेको भएदेखि 3 करोड एक्स्ट्रा बाँड्न सक्थ्यो। 3 करोड भनेको 10 करोडको कम्पनीले 3 3 9 30 70% त महिला 70 75 महिलाले दिन सक्थ्यो क्या, पुरै रित्तो बनाएर दिए भए, तर दिएन उसले होइन। त्यो यति नै दिन्छन् भन्न पनि सकिँदैन। त्यो सञ्चालक समितिले हामी यति बोनस दिन्छौँ, यति चाहिँ साँचित राख्छौँ, ढिकुटीमा राख्छौँ, पछिलाई काम लाग्छ भनेर राख्न पनि सक्छन् होइन। जीवन विकासले पनि जम्मै बाँडेको छैन, 20 करोड कम बाँडेको छ। उसले बाँड्न सक्ने क्षमताभन्दा 20 करोड कम बाँडे हो 73% दिँदाखेरि
हजुर सर, माइक्रो मात्रै चलाउँदा त अनि त्यो अस्ति आएको राष्ट्र ब्याङ्कले ल्याएको नियमले त माइक्रो चलाउनेलाई त अलिक गाह्रै भएको रहेछ होइन?
है।
20भन्दा माथि बोनस दिनु पऱ्यो भने के गर्नुपर्छ अरे? प्रोभिजन छुट्याउनु पर्छ भने होइन?
त्यो त अहिले छुट्याएरै दिएका हुन् त। 73 दिँदा पनि उसले प्रोभिजन गरेर दियो, महिलाले पनि प्रोभिजन गरेर दिएको।
त्यही त।
त्यो गर्नु नपरे भए त 100 बोनस आइहाल्थ्यो नि, 100 आउँथ्यो 100।
यो हिसाबले त माइक्रो सधैँका किङै हुन्छन् क्या, घटे पनि लक्ष्मी सर।
खोइ त्यो अब सधैँभरिको अनुमान त गर्न सकिँदैन, हेर्दै जाउँ। अब अहिले यसरी ब्याजदर बढाए बेलामा पनि अब इपिएसहरू राम्रै निकालेका छन्, कमाइ धमाइ त गरेकै छन्। माइक्रोहरू राम्रै देखिया छ। बोनस टप 10 डिभिडेन्ड कम्पनी हेर्दाखेरि लगभग आधी 50% त माइक्रो नै छन्। अब अर्को साल पनि टप 10 डिभिडेन्ड कम्पनी निकाल्ने हो भने 50% चाहिँ माइक्रो नै बस्छन् कि जस्तो लाग्छ मलाई। हामी टप 10 कम्पनी अब 200-250 कम्पनी होला नेप्सेमा होइन। टप 10 कम्पनी डिभिडेन्ड हाइएस्ट डिभिडेन्डको हिसाबले टप 10 निकाल्ने हो भने 50% चाहिँ माइक्रोले नै खान्छन् जस्तो लाग्छ।
अब माइक्रो पछिको हाइड्रो भन्न मिल्ला कि नै तपाईँको विचारमा?
के को हिसाबमा?
डिभिडेन्डहरूमा अब जस्तै अब कन्सटेन्ट कमाइहरू त अबको अवस्थामा त होइन, अब हाइड्रो पावरहरू पनि लगभग जेनेरेटिङ स्टेजमा देखिन्छन् र अब जस्तै मन्दी आएको अवस्थामा पनि देशलाई कमाइ गरेर दिने भनेको त हाइड्रो पनि लगभग जस ऊ बिजुली बालेको हाइड्रोहरू चाहिँ देखिन्छन् लगभग होइन। जस्तो अवस्थामा पनि भनौँ न, बाहिर एक्सपोर्ट गरेर पैसा कमाउने भनेको त हाइड्रो पनि देखिन्छन् लगभग। भनेपछि माइक्रो पछाडि चाहिँ हाइड्रो पनि त्यति नराम्रा चाहिँ भन्न मिल्दैन होइन?
यसो छ, हाइड्रोको चाहिँ कमाइ सीमित हुन्छ क्या। उसको वर्षभरिमा कति कमाउने भन्ने कुरा लगभग नि फिक्स जस्तै हुन्छ क्या। नयाँ प्रोजेक्ट नबनुन्जेलसम्म त्यो प्रोजेक्टबाट कति बिजुली बेच्छ भन्ने कुरा लगभग फिक्स जस्तै हुन्छ। लघुवित्तहरूको चाहिँ के हुन्छ, बैङ्कहरूको, लघुवित्तहरूको, इन्सुरेन्सहरूको चाहिँ के हुन्छ, उनीहरूले बिजनेस ग्रोथ गऱ्यो भनेदेखि अब त्यो कमाइ बढाउन पनि सक्छन् क्या। जस्तै तपाईँ फरवार्डकै हेर्नु न, फरवार्डले अब 35-40% दिएर हरेक वर्ष त्यो रेगुलर दिएर पनि उसको इपिएस अहिले पनि हाइएस्ट इपिएस आइरहेको छ हेर्नु त। त्यो चाहिँ सम्भावना अरू सेक्टरमा हुन्छ। हाइड्रो पावरको चाहिँ आम्दानी अलिक स्थिर खालको आम्दानी हुन्छ। अब कमाउन त हाइड्रोमै कमाए धेरै मान्छेले यसपालि, मैले पनि कमाएँ यसपालि, के भन्नु अघिल्लो साल। हाइड्रो टप टेनमा यसपालि खासै आउला आउँदैन होला, आयो भने एउटा दुइटाले चाहिँ दिन सक्छन् कि हाइएस्ट, नत्र भने 77-78को हेर्ने हो भने त त्यही हाइएस्ट दिएको के हो, एकेपिएलले 17% दियो होइन, त्यही त हो नि होइन कि के हो?
अँ, त्यही चाहिँ होला सर। भनेपछि त अब तर त्यो जे होस् हाइड्रो चाहिँ जो आइपिओको प्राइजमा चाहिँ आउने सम्भावना देख्नुहुन्छ र तपाईँले? एकदम।
लाइनमा आएपछि त 500 600 पुगेका कम्पनी 200कै लाइनमा आइसके, 200बाट झरिसके त।
यस्तै हो नि त फेरि अब आइपिओ खुल्दा पनि आइपिओ नभर्ने दिन पनि आउला सक्लान् भन्न पनि सकिन्छ होइन सर?
अब
पहिला पनि थियो नि त्यस्तो अवस्था।
अनि 5-7 लाख मान्छे त भइसक्यो त, नभर्ने मान्छे 5-7 लाखले घटिसक्यो त। हाइड्रोको आइपिओ त मैले चिनेका मान्छे धेरैले भर्न छोडे। अब अर्कोपल्टदेखि म पनि भर्छु कि भर्न त आइपिओ भर्न त केही समस्या छैन, अहिले लाइन भर्नु पर्दैन। भर्न त के समस्या भयो र, तर मान्छेहरूले भर्न छोडिसके त, कम भइसके, छोडिसके भन्नुभन्दा पनि कम भए भन्ने कुरा त अब कम हुँदै गएका छन्। भोलि अझै बजार सेलाउँदै गयो, माहौल बिग्रिँदै गयो बजारमै। अब 200बाट त तिन चारवटा झरिहाले, अरू पनि यसरी झर्न थाल्यो भने त मान्छे ल हेर्नु त, त्यो अपी हाइड्रो मान्छेले अक्सनमा